बुटवल- नारायणगढ सडक खण्डको ठेक्का करिब 4 वर्ष अघि टेन्डर प्रक्रियाद्वारा चाइना स्टेट कन्स्ट्रक्सन कम्पनीले पाएको थियो। 2078 श्रावण 22 गते सडक विस्तारको पहिलो पटकको म्याद सकिएको थियो भने थप म्याद पनि 2080 श्रावणसम्म सकिँदैछ। अहिलेसम्म करिब 38% काम सम्पन्न भएको छ, तर धुलोको कारण अहिले बर्दघाट र आसपासका क्षेत्रमा सूर्यको प्रकाश राम्रोसँग जमिनमा आउन सकेको छैन भने व्यवसाय र यातायातका साधन सञ्चालन गर्न निकै कठिनाई छ। आम नागरिकको जीवन नराम्ररी प्रभावित हुनका साथै श्वास प्रश्वासका बिरामीको सङ्ख्यामा समेत वृद्धि भएको छ। तसर्थ यो समस्या समाधानका लागि सडक कार्य द्रुत गतिमा अघि बढाउनका साथै विभिन्न उपाय मार्फत समस्या अविलम्ब समाधान गर्न सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
बर्दिया जिल्लाको राजापुर बजार धेरै पुरानो बजार हो। त्यस बजार क्षेत्रमा 18 बिघा जग्गामा 500 घरधुरीले बसोबास गर्दै आएका छन्। जसमध्ये 158 घरधुरीले मात्र लाल पूर्जा प्राप्त गरेका छन्। बाँकी घर परिवारले लाल पूर्जा प्राप्त गर्न बाँकी छ। कारण 2063 सालमा वितरण गरिएको नेपाली नागरिकताको प्रमाणपत्र गैर नेपाली नागरिकले प्राप्त गरेको भनी उजुरी पर्दा पूर्जा वितरण गर्न काम रोकिएको थियो। सभामुख महोदयज्यू, उक्त बजार क्षेत्रको बारेमा सत्य तथ्य यकिन गरी जनताको जग्गा प्राप्त गर्ने मौलिक अधिकार प्रदान गर्न यथाशीघ्र प्रक्रिया अगाडि बढाउन नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।